ओम शान्ति। आज 2081 जेष्ठ 32 गते शुक्रबार, 14/6/2024, बाबा कुशा कर्माली। मुख्य सार, मीठे बच्चे, निरन्तर याद गर, निरन्तर याद गर। हाम्रो बाबा पिता पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ अनि सद्गुरु पनि हुनुहुन्छ। निरन्तर याद गर, हाम्रो बाबा पिता पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ अनि सद्गुरु पनि हुनुहुन्छ। यो याद नै मन मना भव हो। यो याद नै के हो? मन मना भव। बाबाले मन मना भव, मध्याजी भव भन्नुहुन्छ नि। अब यो मन मना भव भनेको त संस्कृत शब्द हो, त कति बच्चाहरूलाई थाहा हुँदैन मन मना भव कसरी हुने, के हो मन मना भव भनेको। त बाबाले बताउनुहुन्छ मनमा नै निरन्तर बाबालाई याद गर्ने कि बाबा हाम्रो बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ, आएर हामीलाई पढाउनुहुन्छ, मनुष्यबाट देवता बनाउनुहुन्छ, विश्वको बादशाही दिनुहुन्छ। त्यो बाबालाई र बाबाका ज्ञानको चिन्तन गर्नु हैन, बाबाको प्यार, बाबाको महिमालाई याद गर्नु, यो नै के हो त? मन मना भव हुनु। प्रश्न छ, मायाको धुलो आँखामा परेपछि, मायाको धुलो आँखामा परेपछि पहिलो गल्ती कुन चाहिँ हुन्छ? जब मायाले आँखामा धुलो हालिदिन्छ नि, छारो हालिदिन्छ, अनि पहिलो गल्ती कुन चाहिँ हुन्छ?
पढाइ छोड्छ।
पढाइ छोडिदिन्छ। अनि पढाइ छोड्छन्, भगवानले पढाउनुहुन्छ यो पनि बिर्सन्छन्, हैन? अच्छा, बाबाको उत्तर छ, मायाले पहिलो गल्ती गराउँछ जसले गर्दा पढाइ नै छोडिदिन्छन्। मायाले पहिलो गल्ती गराउँछ जसले गर्दा पढाइ नै छोडिदिन्छन्। भगवानले पढाउनुहुन्छ यो भुल्न पुग्छन्। यो भगवानको पढाइ हो, कुनै मनुष्यको होइन। भगवानले पढाउनुहुन्छ भन्ने कुरा पनि भुल्छन्। भगवानले पढाउनुहुन्छ यो भुल्न पुग्छन्। बाबाका बच्चाहरूले नै बाबाको पढाइ छोडिदिन्छन्। बाबाका बच्चाहरूले नै बाबाको पढाइ छोडिदिन्छन्, यो पनि आश्चर्य छ। यो पनि आश्चर्य छ। नत्र भने यो ज्ञान यस्तो छ जसले गर्दा, नत्र भने यो ज्ञान यस्तो छ जसले गर्दा भित्रभित्रै खुसीमा नाचिरहनु पर्ने हो। यस्तो ज्ञान बाबाले दिनुभएको छ, भित्रभित्रै चिन्तन गरेर खुसीमा के गर्नुपर्ने? नाचिरहनु पर्ने हो। तर मायाको प्रभाव कुनै कम छैन। मायाको यस्तो प्रभाव पर्छ, यस्तो ज्ञान सुन्दा सुन्दै पनि पहिला त खुसी हुँदैन, खुसी नभएपछि अल्छी लाग्छ, अनि पढाइ छोडिदिन्छन्, अनि भगवानले पढाएको भन्ने पनि भुल्छन्, अनि आफ्नो भाग्यमा लकिर लगाइदिन्छन्, जन्म जन्मान्तरको भाग्य पाउनुबाट वञ्चित हुन्छन्, हैन?
तर नत्र भने बाबा भन्नुहुन्छ यो ज्ञान यस्तो छ जसले गर्दा भित्रभित्रै खुसीमा नाचिरहनु पर्ने हो, तर मायाको प्रभाव कुनै कम छैन। मायाको प्रभाव कुनै कम छैन, त्यसले पढाइलाई नै छुटाइदिन्छ। मायाको प्रभावले सबभन्दा पहिला पढाइलाई नै छुटाइदिन्छ। पढाइ छोड्नु अर्थात् गयल हुनु, बाबाको रजिस्टरमा के हुनु? गयल हुनु। यस्तो ज्ञान बाबा भन्नुहुन्छ यो ज्ञान यस्तो छ जसले गर्दा भित्रभित्रै खुसीमा नाचिरहनु पर्ने हो, तर मायाको प्रभाव कुनै कम छैन, त्यसले पढाइलाई नै छुटाइदिन्छ। पढाइ छोड्नु अर्थात् गयल हुनु। ओम शान्ति। रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। बुझाउनु उनीहरूलाई पर्छ जसले केही कम बुझेका छ। नबुझेका या कम बुझेकालाई के गर्नुपर्छ? बुझाउनु पर्छ। कोही धेरै समझदार बन्छन्। बच्चाहरूलाई थाहा छ उहाँ बाबा त धेरै अद्भुत हुनुहुन्छ। हुन त तिमी यहाँ बसेका छौ, तर मनले सम्झन्छौ उहाँ हाम्रो बेहदको बाबा पनि हुनुहुन्छ, बेहदको शिक्षक पनि हुनुहुन्छ, बेहदको शिक्षा दिनुहुन्छ। सृष्टिको आदि मध्य अन्त्यको रहस्य सम्झाउनुहुन्छ। विद्यार्थीको बुद्धिमा त यो हुनुपर्छ नि, फेरि साथमा अवश्य लैजानुहुन्छ। बाबाले आदि मध्य अन्त्यको रहस्य सम्झाएर के गर्नुहुन्छ? आफ्नो साथमा लैजानुहुन्छ, किनकि उहाँ बाबा पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ। बाबा बनेर आफ्नो बच्चा बनाउनु भयो, शिक्षक बनेर शिक्षा दिनुहुन्छ, सद्गुरु बनेर के गर्नुहुन्छ? घर लैजानुहुन्छ। बाबा जान्नुहुन्छ यो पुरानो फोहोरी दुनियाँ हो, यसबाट बच्चाहरूलाई लैजानु छ। कहाँ कहाँ लैजानु छ? घर। जसरी कन्याको विवाह भयो भने आएर कन्यालाई आफ्नो घर लैजान्छन्। अहिले तिमी यहाँ बसेका छौ। बाबा सम्झाउनुहुन्छ बच्चाहरूलाई मनमा अवश्य आउँछ होला, उहाँ हाम्रो बेहदको बाबा पनि हुनुहुन्छ, बेहदको शिक्षा पनि दिनुहुन्छ। जति ठुलो बाबा त्यति शिक्षा पनि धेरै बेहदको दिनुहुन्छ। रचनाको आदि मध्य अन्तको रहस्य पनि बच्चाहरूको बुद्धिमा छ। जान्दछन् बाबाले यस फोहोरी दुनियाँबाट हामीलाई फर्काएर लैजानुहुन्छ। यो मनमा याद गर्नु पनि मनमना भव नै हो। हिँड्दा डुल्दा उठ्दा बस्दा बुद्धिमा यही याद गर। अनौठो चिजलाई याद गरिन्छ नि। तिमीलाई थाहा छ राम्रोसँग पढ्नाले याद गर्नाले हामी विश्वको मालिक बन्छौँ। यो त अवश्य बुद्धिमा चल्नुपर्छ। पहिला बाबालाई याद गर्नुपर्छ, टिचर पछि मिल्नुहुन्छ। पहिला त बच्चा जन्मिन्छ, ठुलो भएपछि पो पढ्न जान्छ हैन, 5-6 वर्षको भएपछि। त्यही भएर पहिला बाबालाई याद गर्नुपर्छ, टिचर त पछि मिल्नुहुन्छ। बच्चाहरूलाई थाहा छ हाम्रो बेहदको रुहानी बाबा हुनुहुन्छ। सहज याद दिलाउनको लागि बाबाले युक्तिहरू बताउनुहुन्छ, म एकलाई याद गर। जुन यादबाट नै आधा कल्पको विकर्म विनाश हुन्छ। पावन बन्नको लागि तिमीले जन्म जन्मान्तर भक्ति जप तप आदि धेरै गरेका छौ। मन्दिरहरूमा जान्छन्, भक्ति गर्छन्, सम्झन्छन्, हामीले परम्परादेखि गर्दै आएका हौं। शास्त्र कहिलेदेखि सुनेका हौ? बाबा सोध्नुहुन्छ, शास्त्र कहिलेदेखि सुनेका हौ? भन्ने छन्, परम्परादेखि। मनुष्यहरूलाई केही पनि थाहा छैन। सत्ययुगमा त शास्त्रहरू हुँदैनन्। तिमी बच्चाहरूले त आश्चर्य मान्नुपर्छ, बाबा बाहेक अरू कसैले पनि यो कुरा बुझाउन सक्दैन। उहाँ बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ। उहाँ त हाम्रो बाबा हुनुहुन्छ, उहाँका कुनै माता पिता हुनुहुन्न। कसैले भन्न सक्दैन शिव बाबा कसको बच्चा हुनुहुन्छ। शिव बाबा कसैको बच्चा हुनुहुन्छ? यो कुरा घरिघरि याद रहोस्, यो नै मन मना भव हो। यस्तै यस्तै कुराहरू चिन्तन गर्ने, मनमा व्यर्थ चिन्तन नल्याउने, बाबाको बारेमा नै सोच्ने, यो नै के हो? मन मना भव हो। टिचरले पढाउनुहुन्छ तर स्वयं कहीँबाट पढेको हुनुहुन्न। टिचर बनेर पढाउनुहुन्छ तर आफू कसैबाट पढेको हुनुहुन्न। दुनियाँमा टिचर बन्छन्, पहिला पढ्छन् अनि बल्ल के गर्छन्? पढाउँछन्। तर शिव बाबाले कोसँग पढ्ने? बाबा त स्वयं के हुनुहुन्छ? ज्ञानको सागर हुनुहुन्छ। उहाँलाई कसैले पढाएको छैन। उहाँ नलेजफुल हुनुहुन्छ। मनुष्य सृष्टिको बीज रूप हुनुहुन्छ, ज्ञानको सागर हुनुहुन्छ। चैतन्य हुनाको कारण सबै थोक सुनाउनुहुन्छ। भन्नुहुन्छ, प्यारा बच्चाहरू, म जसमा प्रवेश भएको छु यिनीद्वारा म तिमीलाई आदिदेखि लिएर यस समयसम्मको सबै रहस्य सम्झाउँछु। अन्त्यको लागि त फेरि पछि भन्नुहुन्छ। त्यस समयमा तिमीले पनि जान्नेछौ अब अन्तिम घडी आउँदैछ। कर्मातीत अवस्थामा पनि नम्बरवार पुग्नेछौ। तिमीले निशानी पनि देख्नेछौ। पुरानो सृष्टिको विनाश त हुनु नै छ। यो अनेक पटक देखेका छौ र देख्दै जानेछौ। पढ्छन् यस्तो जस्तो कल्प पहिला पढेका थिए। राज्य लियौ, फेरि गुमायौ, अब फेरि लिइरहेका छौ। बाबाले फेरि पढाइरहनु भएको छ। कति सहज छ। तिमी बच्चाहरूले जान्दछौ हामी साँच्चीकै विश्वको मालिक थियौं, फेरि बाबा आएर हामीलाई त्यो ज्ञान दिइरहनु भएको छ। बाबा राय दिनुहुन्छ, मनमा यस्तो विचार चल्नुपर्छ। बाबा हाम्रो बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ। टिचरलाई कहिले भुल्छौ र? टिचरलाई कहिले भुलिन्छ? स्कुलमा जसरी जन्म दिने माता पितालाई भुलिन्न, पढाउने टिचरलाई पनि कहिल्यै भुल्दैनन् बच्चाहरूले। भुल्छ? हजुरहरूले भुल्नुभयो? फलानु टिचरले मलाई यो पढाएको, पढाइ बरु बिर्सियो होला तर टिचर चाहिँ सम्झिन्छ। पढाएको कुरा भुले पनि टिचर भुलिन्न। भुलिन्छ? भुलिँदैन, हैन? टिचरद्वारा त पढाइ पढिरहन्छ। कुनै कुनै बच्चाहरूबाट मायाले धेरै गल्ती गराउँछ। एकदम मानव आँखामा धुलो हालिदिन्छ। धुलो परेपछि के हुन्छ? केही देख्न सकिन्न, सही के हो गलत के हो। सफालाई पनि फोहोर देखिन्छ, देख्दै देखिन्न, गाह्रो हुन्छ, हैन? त्यस्तै मायाले धुलो हालिदिएपछि अब यो भगवानको ज्ञान हो, मुरली हो भन्ने पनि बच्चाहरूले के गर्छन्? दिव्य दृष्टिको आँखाले देख्दैन, नदेखेपछि छोड्छन्, हैन? त बाबा हुनुहुन्छ एकदम मानव आँखामा मायाले धुलो हालिदिन्छ, पढाइ नै छोडिदिन्छ। भगवानले पढाउनुहुन्छ, यस्तो पढाइलाई छोडिदिन्छ। पढाइ नै मुख्य हो, त्यो पनि कसले छोड्छन्? बाबाका बच्चाहरूले। छोड्ने पनि कसले? जसले जो बाबाको बच्चा बनेको छ। बन्दैन भनेकाले के छोड्ने? ऊ त बनेकै छैन। अब बनेर चिनेर ज्ञान सुनेर बाबाको बच्चा बनेर पढेर हैन फेरि पनि के गरिदिन्छन्? छोडिदिन्छन्। पढाइ नै मुख्य हो, त्यो पनि कसले छोड्छन्? बाबाका बच्चाहरूले। त्यसैले बच्चाहरूलाई कति खुसी हुनुपर्छ। बाबाले नलेज पनि हरेक कुराको दिनुहुन्छ, जुन कल्प कल्प दिनुहुन्छ। बाबा भन्नुहुन्छ कम्तीमा यस प्रकार मलाई याद गर, कल्प कल्प तिमीले नै बुझ्छौ र धारण गर्छौ। उहाँको पिता त कोही हुनुहुन्न, उहाँ नै बेहदको पिता हुनुहुन्छ, अनौठो पिता हुनुभयो नि। मेरो कोही पिता हुनुहुन्छ भने बताऊ। शिव बाबाले भन्नुहुन्छ मेरो कोही पिता हुनुहुन्छ भने बताऊ। शिव बाबा कसको बच्चा हुनुहुन्छ? कसको बच्चा? शिव बाबा कसको बच्चा? हाम्रो बच्चा। सङ्गम युगमा बच्चा बनाऊ त भन्नुभएको छ बाबाले, होइन? तर लौकिक रूपमा कसैले जन्म दिने त होइन, होइन? त्यो त बाबालाई आफ्नो तन मन धन अर्पण गर्नको लागि बच्चा जस्तो बनाउने हो, बच्चा बनाउने, ताकि फेरि बाबाबाट हामीलाई 21 जन्मसम्म के मिलोस्, प्रपर्टी वर्षा मिलोस्, है, त्यसको लागि। बाँकी शिव बाबालाई जन्म दिने त कोही हुँदैन। यो पढाइ पनि अद्भुत छ, जुन यस समयमा बाहेक कहिल्यै पढ्न सक्दैनौ अनि केवल तिमी ब्राह्मणहरूले नै पढ्छौ। बेहदको बाबालाई याद गर्दा गर्दा हामी पावन बन्ने छौँ, यो पनि तिमीलाई थाहा छ, नत्र फेरि सजाय खानुपर्छ। गर्भ जेलमा धेरै सजाय खानुपर्छ। त्यहाँ फेरि धर्म सभा यानि ट्रिब्युनल बस्छ, सबै साक्षात्कार हुन्छ। साक्षात्कार बिना कसैलाई सजाय दिन सकिँदैन। अलमलमा पर्नेछन्, हामीलाई यो सजाय किन मिलेको छ? त्यत्तिकै सजाय दियो भने अलमल्ल पर्ला नि, मैले के पाप गरेर मलाई किन यो सजाय मिल्यो? त्यही भएर बाबाले पहिल्यै के गरिदिनुहुन्छ? देखाइदिनुहुन्छ, साक्षात्कार गराइदिनुहुन्छ, तिमीले यो यो गल्ती गर्यौ, यो भुल गर्यौ, यो गफलत गर्यौ, अब खाऊ सजा। 63 जन्मको त सङ्गम युगमा विकर्म विनाश योगद्वारा गर्ने हो। अब सङ्गम युगमा पनि हामीले गफलत गर्यौँ भने के हुन्छ? बाबाले साक्षात्कार गराएर सजाय दिनुहुन्छ। बाबालाई थाहा हुन्छ यसले यो पाप गरेको छ, यो गल्ती गरेको छ, सबै साक्षात्कार गराउनुहुन्छ। त्यस समयमा यस्तो महसुस हुन्छ मानौ सबै जन्मको सजाय मिलिरहेको छ। एक जन्मको मात्रै होइन, पुरा 63 जन्मकै सजाय मिलिरहेको छ भन्ने महसुस हुन्छ अरे। कति कष्टको क्षण हुन्छ होला त्यो, हैन? लाग्छ सबै जन्मको इज्जतै गयो। त्यसैले बाबा भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरू पुरुषार्थ राम्रोसँग गर्नुपर्छ। 16 कला सम्पूर्ण बन्नको लागि यादको मेहनत गर्नु छ। हेर्नु छ मैले कसैलाई दुःख दिएको त छैन। सुखदाता बाबाका हामी बच्चा हौ नि, एकदम फूल जस्तो बन्नु छ। यो पढाइ नै तिम्रो साथमा जान्छ। पढाइबाट नै मनुष्य वकिल आदि बन्छन्। बाबाको यो ज्ञान भिन्दै छ र सत्य छ। यो हो गुप्त पाण्डव गभर्मेन्ट। तिमीहरू बाहेक अरू कसैले बुझ्न सक्दैनन्। यो पढाइ अद्भुत छ। आत्माले नै सुन्छ। बाबा घरिघरि सम्झाउनुहुन्छ, पढाइ कहिल्यै छोड्नु हुँदैन। मायाले के गर्छ? मायाले छुटाइदिन्छ। कि हामीले आफै छोड्छौँ? कताबाट आउँछ नि माया? कताबाट आउँछ?
व्यवहारमा आएपछि माया आयो, माया त्यहीँबाट।
त्यहीँभित्रबाट आउने त हो नि। माया भने के हो? आज अल्छी लाग्यो मलाई, जान मन लागेन, त्यही माया हो, हो कि होइन? कहिलेकाहीँ व्यर्थ सङ्कल्प चल्यो, त्यो माया हो। भित्र हाम्रो कमजोरी नै माया हो। त्यसलाई त हाम्रो फेरि श्रेष्ठ सङ्कल्पले, उमङ्ग उत्साहले के गर्नुपर्छ? जित्नुपर्छ। अच्छा, त बाबा भन्नुहुन्छ मायाले छुटाइदिन्छ। सुखदाता बाबाका हामी बच्चा हौँ, एकदम फुल जस्तो बन्नु छ।
यो हो गुप्त पाण्डव गभर्मेन्ट, तिमी बाहेक अरू कसैले बुझ्न सक्दैनन्। यो पढाइ अद्भुत छ, आत्माले नै सुन्छ। बाबा घरिघरि सम्झाउनुहुन्छ, पढाइ कहिल्यै छोड्नु हुँदैन, मायाले छुटाइदिन्छ। बाबा भन्नुहुन्छ यस्तो नगर, पढाइ छोड नछोड। बाबाको पासमा रिपोर्ट त आउँछ नि, रजिस्टरबाट सबै थाहा हुन्छ यो कति दिन गयल रह्यो। पढाइ छोडेपछि बाबालाई पनि भुलिहाल्छ। जति पढाइ छोड्यो त्यति बाबा भुल्दै गइन्छ। दिनदिनै मुरली सुन्यो भने बाबाको याद पनि अलि हैन निरन्तर आउँछ। मुरली एक दिन छोड्नु, दुई दिन छोड्नु त बाबाको याद पनि बिर्सिन्छ, त्यस्तो हुन्छ। यो पढाइ आवश्यक छ, योगको लागि पनि हैन ज्ञान आवश्यक छ, हो कि हैन? ज्ञान योग भनिन्छ नि, पहिला के चाहियो? ज्ञान, त्यसपछि योग। त्यही भएर पढाइ छोड्नु हुँदैन। बाबाको पासमा रिपोर्ट त आउँछ, रजिस्टरबाट सबै थाहा हुन्छ यो कति दिन गयल रह्यो। पढाइ छोडेपछि बाबालाई पनि भुलिहाल्छन्। वास्तवमा उहाँलाई भुल्ने चिज त होइन। बाबा भुल्ने चिज हो? उहाँ त वन्डरफुल बाबा हुनुहुन्छ। सम्झाउनु पनि हुन्छ, मानौ एक खेल हो। खेलको कुरा कसैलाई पनि सुनायो भने तुरन्त याद हुन्छ नि, त्यो कहिल्यै भुलिँदैन। यिनले आफ्नो अनुभव पनि सुनाउँछन्। सानो छँदा नै वैरागी विचार चल्थ्यो भन्थे। ब्रह्मा बाबाले आफ्नो अनुभव सुनाउनुहुन्छ। सानो हुँदाखेरि नै विचारमा एकदम वैराग्यपन, वैरागी विचार चल्थ्यो कि दुनियाँमा त धेरै दुःख छ, दुःखदायी दुनियाँ छ। अब मसँग केवल 10,000 मात्र भयो भने पनि 50 रुपियाँ ब्याज मिल्छ, यति भए पुग्छ। त्यो जमानामा बाबालाई त्यस्तो सङ्कल्प चल्थ्यो अरे, सानो बचपनको कुरा हो। अब 10,000 मात्रै कमाउन पाए अनि ब्याज 50 रुपियाँ पाइहाल्छु अनि स्वतन्त्र हुन्छु, कमाउनु पर्दैन भन्ने विचार आउँथ्यो अरे बाबालाई, होइन? घरबार सम्हाल्नु त बडा कठिन छ, कठिनाइ छ, गाह्रो हुन्छ भन्ने त्यस्तो वैराग्यको विचार ब्रह्मा बाबालाई पहिला आउँथ्यो। अनि के भयो होला? कसलाई थाहा छ? बाबाको हिस्ट्री को कोले पढ्नु भएको छ? मुरलीमा नि बाबाले धेरै पटक भन्नुहुन्छ। पहिला त बाबालाई त्यस्तो वैराग्यको विचार आउँथ्यो, पछि के भयो?
पछि सबै छोड्नु।
कसैलाई थाहा छैन, कसैले पढ्नु भएन। बाबाको हैन हिस्ट्री पढ्नुपर्छ। पछि एउटा चलचित्र हेरे, सौभाग्य सुन्दरी फिल्म हेर्नुभयो अरे बाबाले, एउटा फिल्म सौभाग्य सुन्दरी, त्यतिखेर सानोमा क्या, बचपनमा। त्यसपछि वैराग्यको सबै कुरा टुट्यो। विचार गरे अब विवाह गर्छु, यो गर्छु, एकै थप्पड मार्यो मायाले, कलाकाया चट पारिदियो भन्नुहुन्छ बाबाले। त्यसैले अब बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यो दुनियाँ त नर्क नै हो, यसमा फेरि जुन सिनेमा छ त्यो पनि नर्क हो। यो दुनियाँ नर्क हो, त्यो दुनियाँमा पनि जुन सिनेमा छ त्यो झन् महानर्क, रौरव नर्क हैन, नर्क। यो देख्नाले नै सबैको वृत्ति खराब हुन्छ। सिनेमा, सिन भनेको पाप अरे, पाप कि मा, जहाँबाट नै पापको सुरुवात हुन्छ त्यो देखेपछि, त्यो सिनेमा भनेको त्यो देख्नाले सबैको वृत्ति के हुन्छ? खराब हुन्छ। अखबार पढ्छन्, त्यसमा राम्रा राम्रा महिलाका चित्र देखे भने वृत्ति त्यसतर्फ गइहाल्छ। यो धेरै राम्रो सुन्दर छ, बुद्धिमा त आयो नि, वास्तवमा यो ख्याल पनि चल्नु हुँदैन। बाबा भन्नुहुन्छ यो दुनियाँ नै खत्तम हुनु छ, त्यसैले तिमीले अरू सबै भुलेर म एकलाई याद गर। यस्ता यस्ता चित्र आदि किन हेर्छौ? यी सबै कुराले वृत्तिलाई तल ल्याउँछ। यो जे पनि देख्छौ यो त शमशान घाट हुनु छ। जे पनि यस आँखाले देख्छौ त्यसलाई याद नगर, यसबाट ममत्व मेटाइदेऊ।
यी सबै शरीरहरू त पुराना फोहोरी हुन्। बन्न त आत्मा शुद्ध बन्छ, तर शरीर त फोहोरी छ नि। यसतर्फ के ध्यान दिनु छ? एक बाबालाई नै देख्नु छ। बाबा भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरू, लक्ष्य धेरै उच्च छ। विश्वको मालिक बन्नको लागि अरू कसैले त कोसिस पनि गर्न सक्दैन, कसैको पनि बुद्धिमा आउन सक्दैन। मायाको प्रभाव कुनै कम छैन। वैज्ञानिकहरूको कति बुद्धि चल्छ। तिम्रो फेरि हो साइलेन्स, यानि शान्ति, मौन। सबैले चाहन्छन् पनि हामीले मुक्ति पाऊँ। फेरि तिम्रो लक्ष्य छ जीवन मुक्तिको। यो पनि बाबाले सम्झाउनु भएको छ। गुरु आदि कसैले यस्तो ज्ञान दिन सक्दैनन्। तिमी गृहस्थमा रहेर पवित्र बन्नु छ, राजाई लिनु छ। भक्तिमा धेरै समय खेर फाल्यौ। अहिले जान्दछौ हामीले कति भूलहरू गर्यौं। भूल गर्दा गर्दा बेसमझ एकदमै पत्थर बुद्धि बनिसकेका छौ। मनभित्र आउँछ यो त धेरै अनौठो ज्ञान छ, जसबाट हामी केबाट के बन्छौं। पत्थर बुद्धिबाट पारस बुद्धि। त्यसैले खुसीको पारा पनि चढ्छ। हाम्रो बाबा बेहदको बाबा हुनुहुन्छ, उहाँको कोही पिता हुनुहुन्न। उहाँ टिचर हुनुहुन्छ, उहाँको कोही टिचर हुनुहुन्न। भन्ने छन्, कहाँबाट सिक्नुभयो? आश्चर्य मान्छन् नि। धेरै मानिसहरूले सम्झन्छन् यो त कुनै गुरुबाट सिकेको हुनुपर्छ। त्यसो भए गुरुका अरू पनि शिष्य हुन्छन् नि। केवल एक शिष्य थिए त? कुनै गुरुबाट सिकेको भए शिव बाबाले, फेरि शिव बाबाका त शिव बाबा जस्ता अरू पनि हुनुपर्ने, अरू पनि चेला हुनुपर्ने। गुरुको त एउटै चेला त हुँदैन। गुरुहरूका शिष्य त धेरै हुन्छन्। आगा खाँका हेर कति शिष्य छन्। गुरुहरूको लागि मनभित्र कति आदर हुन्छ, उनीहरूलाई हिरासँग जोख्छ। आगा खाँ भन्ने मुस्लिमको गुरु त्यति बेला भारत आएको र त्यति बेला अनि बाबाले को समयमा त्यतिखेर उसलाई आफ्ना चेलाहरूले हिरामा वजन गरे। त्यो बाबाले बताउनुहुन्छ प्रसङ्ग। त तिमीले यस्तो सद्गुरुलाई केमा जोख्छौ? शिव बाबा जस्तो परम सद्गुरु त कोही देहधारी गुरु हुँदैन। यस्तो सद्गुरुलाई केमा जोख्ने? जोख्ने भनेको त सम्मान गरेको हो नि त, कदर गरेको। हिरामा जोखे, सुनमा जोखे, होइन? त अब उनीहरूलाई आगा खाँलाई त हिरासँग जोखे, तर बाबा भन्छ तिमीले सद्गुरुलाई केमा जोख्छौ? उहाँ त बेहदको सद्गुरु हुनुहुन्छ, उहाँको वजन कति छ?
लसुन तुलना
एउटा हिरा पनि राख्न सक्दैनौ। बाबाको त वजनै छैन, ज्योतिबिन्दु। के वजन गर्ने? शरीरधारीलाई को वजन गर्ने, होइन? शिव बाबाको त शरीर छैन। यस्ता यस्ता कुरा तिमी बच्चाहरूले विचार गर्नुपर्छ। यो त महीन कुरा भयो। भन्न त सबैले हे ईश्वर भनिरहन्छन्, तर उहाँ पिता, टिचर, गुरु पनि हुनुहुन्छ, यो कहाँ जान्दछन्? उहाँ त साधारण रूपमा बसिरहनुहुन्छ। उहाँ सन्दलीमा पनि त्यसैले बस्नुहुन्छ ताकि बच्चाहरूको मुख देख्न सकियोस्। सोझैमा बसे टन्न बच्चाहरू बसेन भने त पछाडिको बच्चाहरू त देख्दैन बाबालाई, या बाबाले उसलाई देख्न सक्नुहुन्न। अलि अग्लोमा बसेपछि त सबैलाई देख्न पाइयो। त्यही भएर मायाले प्यारले सबैलाई देख्नको लागि बाबाले सन्दली बनाउनु भयो, अगाडि स्टेजमा बसेर सबैलाई देख्नको लागि। नत्र त बाबा त एकदम सिम्पल साधारण हुनुहुन्छ। सन्दलीमा पनि त्यसैले बस्नुहुन्छ ताकि बच्चाहरूको मुख देख्न सकियोस्। बच्चाहरूसँग त प्रेम हुन्छ नि। यी मद्दतगार बच्चाहरू बिना स्थापना कहाँ गर्नुहुन्छ र? धेरै मद्दत गर्ने बच्चाहरूलाई अवश्य धेरै प्यार गर्नुहुन्छ। धेरै कमाउने बच्चा राम्रो छ भने अवश्य सर्वोच्च पद लिनेछ। त्यसमाथि स्नेह पनि हुन्छ। बच्चाहरूलाई हेरी हेरी हर्षित हुनुहुन्छ। आत्मा धेरै खुसी हुन्छ। कल्प कल्प बच्चाहरू नै मद्दतगार बन्छन्, धेरै प्रिय लाग्छन्। कल्प कल्पान्तरको प्यार जुट्छ। चाहे जहाँसुकै बस, बुद्धिले बाबाको याद गर। यहाँ बेहदको बाबा हुनुहुन्छ, उहाँको कुनै पिता हुनुहुन्न, उहाँको कुनै टिचर हुनुहुन्न, स्वयं नै सबै हुनुहुन्छ, जसलाई नै सबैले याद गर्छन्। सतयुगमा त कसैले याद गर्दैनन्। 21 जन्मको लागि बेडा पार भएपछि तिमीलाई कति खुसी हुनुपर्छ। सारा दिन बाबाको सेवा गर, यस्तो बाबाको परिचय देऊ। बाबासँग यो वर्षा मिल्छ। बाबाले हामीलाई राजयोग सिकाउनुहुन्छ र फेरि सबैलाई साथमा पनि लैजानुहुन्छ। सारा चक्र बुद्धिमा छ। यस्तो चक्र त कसैले बनाउन सक्दैन, अर्थ नै कसैलाई थाहा छैन। तिमी अहिले बुझ्छौ, बाबा हाम्रो बेहदको बाबा पनि हुनुहुन्छ, बेहदको राज्य पनि दिनुहुन्छ, फेरि साथमा पनि लैजानुहुन्छ। यसरी यसरी तिमीले सम्झायौ भने फेरि कसैले सर्वव्यापी भन्न सक्दैन। उहाँ पिता हुनुहुन्छ, टिचर हुनुहुन्छ भने सर्वव्यापी कसरी हुन सक्नुहुन्छ? बेहदको बाबा नै नलेजफुल हुनुहुन्छ। सारा सृष्टिको आदि मध्य अन्तलाई जान्नुहुन्छ। बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, पढाइलाई नभुल। यो धेरै ठुलो पढाइ हो। बाबा परम पिता हुनुहुन्छ, परम शिक्षक हुनुहुन्छ, परम गुरु पनि हुनुहुन्छ। यी सबै गुरुहरूलाई पनि लैजानुहुन्छ। यस्ता यस्ता अनौठा कुरा सुनाउनु पर्छ। भन, यो बेहदको खेल हो। हरेक कलाकारलाई आफ्नो पार्ट मिलेको छ। बेहदको बाबासँग हामीले नै बेहदको बादशाही लिन्छौँ। हामी नै मालिक थियौँ, वैकुण्ठ थियो, फेरि अवश्य हुन्छ। श्री कृष्ण नयाँ दुनियाँका के थिए? मालिक थिए। अब पुरानो दुनियाँ छ, फेरि अवश्य नयाँ दुनियाँको मालिक बन्छ। चित्रमा पनि क्लियर छ, तिमीलाई थाहा छ। अब हाम्रो खुट्टा नर्कतर्फ, मुख स्वर्गतर्फ छ, त्यही याद हुन्छ। यसरी याद गर्दा गर्दै अन्तमति सो गति हुन्छ। कति राम्रा राम्रा कुरा छन् जसको स्मरण गर्नुपर्छ। यस्ता राम्रा राम्रा कुरा बाबाले बताउनुहुन्छ। यी कुराहरूलाई स्मरण गर्ने, बाबालाई याद गर्ने, बाबा टिचर सद्गुरुको रूपमा। यसैलाई आज बाबाले के भन्नुभयो? यही के हो? मनमना भव हो। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, शुक्रिया बाबा, शुक्रिया, thanks बाबा। धारणाको लागि मुख्य सार, पहिलो पोइन्ट, यी आँखाले जे जति देखिन्छ, यी आँखाले जे जति देखिन्छ त्यसबाट ममत्व मेटाउनु छ, त्यसबाट ममत्व मेटाउनु छ। एक बाबालाई नै देख्नु छ। यी आँखाले जे जति देखिन्छ त्यसबाट ममत्व मेटाउनु छ, एक बाबालाई नै देख्नु छ।
वृत्तिलाई शुद्ध बनाउनको लागि, वृत्तिलाई शुद्ध बनाउनको लागि यो फोहोरी शरीरतर्फ अलिकति पनि ध्यान नजाओस्। यी आँखाले जे जति देखिन्छ त्यसबाट ममत्व मेटाउनु छ, एक बाबालाई नै देख्नु छ। वृत्तिलाई शुद्ध बनाउनको लागि यो फोहोरी शरीरतर्फ अलिकति पनि ध्यान नजाओस्। दोस्रो पोइन्ट, बाबाले जुन भिन्न र सत्य ज्ञान सुनाउनुहुन्छ, बाबाले जुन भिन्न र सत्य ज्ञान सुनाउनुहुन्छ त्यो राम्रोसँग पढ्नु र पढाउनु छ। बाबाले जुन भिन्न र सत्य ज्ञान सुनाउनुहुन्छ त्यो राम्रोसँग पढ्नु र पढाउनु छ। पढाइ कहिल्यै पनि छुटाउनु छैन। यस्तो भगवानले पढाउँदै हुनुहुन्छ, यो पढाइ कहिल्यै पनि छुटाउनु हुँदैन। छुट्यो भने गयल भइन्छ बाबाको रजिस्टर। छोड्छन् पनि कसले भन्नुभयो बाबाले? बाबाकै बच्चाले। जो स्कुलमा भर्नै भएन उसले के छोड्ने, भर्न भएकाले नै छोड्ने भयो हैन। तर छोड्नुहुन्छ? छोड्ने हो? कुनै परिस्थिति आयो, मित्र सम्बन्धीले विघ्न हाले या अरू कुनै कारण पर्यो भने छोडिदिने? कहिलेसम्म नछोड्ने? कहिलेसम्म नछोड्ने भाइजीहरू? जबसम्म बाँचिन्छ। जब तक जीना है तब तक पीना है ज्ञान अमृत। ज्ञान अमृतलाई पिउन कहिले पनि छोड्नु छैन। शरीरको भोजन हामीले अन्तसम्म खान्छौँ, पानी पनि मर्ने बेलामा नि पानी पियाएर मराउँछन्, मर्छन्। मरिसकेकालाई नि मुख खोली खोली पानी हाल्छन् गङ्गाजल। यो त गङ्गाजल हो ज्ञान अमृत, हैन? त जबसम्म शरीरमा सास छ तबसम्म हामीले यो ज्ञान अमृत पिउनु छ, बल्ल हाम्रो सद्गति हुन्छ, अन्तमा तिसो गति हुन्छ। त्यही भएर यसलाई छोड्नु छैन। अच्छा, बाबाको वरदान, शान्तिको शक्तिको प्रयोगद्वारा, शान्तिको शक्तिको प्रयोगद्वारा हर कार्यमा सहज सफलता प्राप्त गर्ने प्रयोगी आत्मा भव। शान्तिको शक्तिको प्रयोगद्वारा हर कार्यमा सहज सफलता प्राप्त गर्ने प्रयोगी आत्मा भव। विस्तार। अब समयको परिवर्तन अनुसार, अब समयको परिवर्तन अनुसार शान्तिको शक्तिको साधन प्रयोगमा ल्याएर, शान्तिको शक्तिको साधन प्रयोगमा ल्याएर प्रयोगी आत्मा बन। अब समयको परिवर्तन अनुसार शान्तिको शक्तिको साधन प्रयोगमा ल्याएर प्रयोगी आत्मा बन। जसरी वाणीद्वारा आत्माहरूमा स्नेहको सहयोगको भावना उत्पन्न गर्छौ, जसरी वाणीद्वारा आत्माहरूमा स्नेहको सहयोगको भावना उत्पन्न गर्छौ, त्यसै गरी शुभ भावना, त्यसै गरी शुभ भावना स्नेहको भावनाको स्थितिमा स्थित भएर, शुभ भावना स्नेहको भावनाको स्थितिमा स्थित भएर उनीहरूमा श्रेष्ठ भावनाहरू उत्पन्न गर। जसरी वाणीद्वारा आत्माहरूमा स्नेहको सहयोगको भावना उत्पन्न गर्छौ, त्यसै गरी शुभ भावना स्नेहको भावनाको स्थितिमा स्थित भएर उनीहरूमा श्रेष्ठ भावनाहरू उत्पन्न गर। जसरी दीपकले दीपकलाई जलाउँछ, जसरी दीपकले दीपकलाई जलाउँछ, त्यसै गरी तिम्रो शक्तिशाली शुभ भावनाले अरूमा सर्वश्रेष्ठ भावना उत्पन्न गराइदिनेछ। त्यसै गरी तिम्रो शक्तिशाली शुभ भावनाले अरूमा सर्वश्रेष्ठ भावना उत्पन्न गराइदिनेछ। यस शक्तिद्वारा स्थूल कार्यमा पनि, यस शक्तिद्वारा स्थूल कार्यमा पनि धेरै सहज सफलता प्राप्त गर्न सक्छौ। धेरै सहज सफलता प्राप्त गर्न सक्छौ। केवल प्रयोग गरेर हेर, केवल प्रयोग गरेर हेर।
शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप।
जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
ओम शान्ति। बाबाको वरदान एकपटक सुनौ फेरि। शान्तिको शक्तिको प्रयोगद्वारा हर कार्यमा सहज सफलता प्राप्त गर्ने प्रयोगी आत्मा भव। विस्तार। अब समयको परिवर्तन अनुसार शान्तिको शक्तिको साधन प्रयोगमा ल्याएर प्रयोगी आत्मा बन। जसरी वाणीद्वारा आत्माहरूमा स्नेहको सहयोगको भावना उत्पन्न गर्छौ, त्यसैगरी शुभ भावना स्नेहको भावनाको स्थितिमा स्थित भएर उनीहरूमा श्रेष्ठ भावनाहरू उत्पन्न गर। जसरी दीपकले दीपकलाई जलाउँछ, त्यसैगरी तिम्रो शक्तिशाली शुभ भावनाले अरूमा सर्वश्रेष्ठ भावना उत्पन्न गराइदिनेछ। यस शक्तिद्वारा स्थूल कार्यमा पनि धेरै सहज सफलता प्राप्त गर्न सक्छौ। केवल प्रयोग गरेर हेर। स्लोगन: सबैको प्रिय बन्नु छ भने, सबैको प्रिय बन्नु छ भने फक्रिएको रुहानी गुलाब बन, नओइलाउ। ओइलिएकोलाई एकातिर फालिदिन्छन्, हैन? अब फक्रिएको छ भने त्यसलाई देवी देवतामाथि चढाउँछन्, सबैले प्यार गर्छन्, हातमा दिन्छन्, नाकमा सुँघ्छन्, सबै थोक गर्छन्, हैन? त बाबा भन्नुहुन्छ त सबैको प्रिय बन्नु छ भने तिमी पनि कस्तो बन? फक्रिएको गुलाब बन, नओइलाऊ। मायाको राफबाट मायाको तातो आउँछ नि, राफ गर्मी, त्यसबाट ओइलाउन चाहिँ भएन है। ओइलाउँछ तब जब त्यो फुल आफ्नो जुन छ नि बिरुवा रुख भनौँ, हाँगा डालीमै त्यहाँ जोइन छ भने त्यो ओइलाउँदैन। समय पुरा भएपछि झर्नु छुट्टै कुरा हो, तर जब त्यो त्यसबाट अलग हुन्छ अनि के भन्छ, ओइलाउँछ। त हाम्रो पनि डालीको हो बाबा, बाबाबाट हामी अलग हुने बित्तिकै हामी ओइलाउँछौँ। त्यही भएर बाबालाई समातिराख्ने, बाबालाई पक्रिराख्ने, बाबामै झुन्डिराख्यो भने कहिले पनि ओइलाइँदैन। अच्छा, सार मिठे बच्चे, निरन्तर याद गर, हाम्रो बाबा पिता पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ अनि सतगुरु पनि हुनुहुन्छ। यो याद नै मन मना भव हो। प्रश्न, मायाको धुलो आँखामा परेपछि पहिलो गल्ती कुन चाहिँ हुन्छ? उत्तर, मायाले पहिलो गल्ती गराउँछ, जसले गर्दा नै पढाइ नै छोडिदिन्छन्। भगवानले पढाउनुहुन्छ यो भुल्न पुग्छन्। बाबाका बच्चाहरूले नै बाबाको पढाइ छोडिदिन्छन्, यो पनि आश्चर्य छ। नत्र भने यो ज्ञान यस्तो छ जसले गर्दा भित्रभित्रै खुसीमा नाचिरहनु पर्ने हो, तर मायाको प्रभाव कुनै कम छैन। खुसी हुनै दिँदैन के त्यो मायाको प्रभावले। मायाको त्यो फोहोर मैला यस्तो जमेको छ आत्मामा, जुन यो ज्ञानको प्रभाव पर्ने दिँदैन।
अनि खुसी नै हुँदैन। नत्र भने बाबा भन्नुहुन्छ यो ज्ञान यस्तो छ जसले गर्दा भित्रभित्रै खुसीमा नाचिरहनु पर्ने हो, तर मायाको प्रभाव कुनै कम छैन, त्यसैले पढाइलाई नै छुटाइदिन्छ। पढाइ छोड्नु अर्थात् के हुनु? पढाइ छोड्नु अर्थात् गएल हुनु। अच्छा, यो बाबाको अव्यक्त इसारा दिनदिनै सुन्नुभएको छैन? के सुन्नुभयो हिजो? कसलाई याद छ?
आपको प्रति
हजुर,
आपको प्रति और धर्म को प्रति
के प्रति?
सब कर्म के प्रति।
हिजो के भन्नुभयो बाबाले अव्यक्त इसारामा? अलिक क्लियर भएन।
एउटाले त भन्न सुनेकाले।
सबैले सुन्नु पर्दैन?
हजुर, सबैले सुन्नुपर्छ, सुनेको नबिर्सिन्छ भन्नु।
सबैले सुन्नु पर्दैन? सुनेकाले भन्नुपर्छ, सुन्न पनि सबैले पर्छ।
सुनेको सबैले आज त नसुनेको
अच्छा, सुन्नु।
भयो।
हिजो बाबाले के भन्नुभयो? आप सबको अपनी प्राप्ति के आधार से, याद के आधार से अनुभवी बनकर दूसरों को अनुभव कराना, यही है वास्तविक सहज राजयोग या कर्मयोग की परिभाषा। कर्मयोग र राजयोग के हो त्यसको परिभाषा बाबाले बताउनुभयो। स्वयं प्रति शांति का या शक्ति का अनुभव किया, यह कोई बड़ी बात नहीं, लेकिन अपने याद की शक्ति द्वारा अब विश्व में वाइब्रेशन द्वारा वायुमंडल बनाओ, तब कहेंगे नंबर 1 सहज योगी, सहज राजयोगी, कर्मयोगी। कति सजिलो। आफूले प्राप्त गरेको आधारबाट, यादको आधारबाट आफू अनुभवी बनेर अरूलाई अनुभव गराउनु, यो वास्तविक सहज राजयोग या कर्मयोग हो भन्नुभयो बाबाले। यो परिभाषा बताउनु भयो। र आफू प्रति मात्रै शान्तिको शक्तिको अनुभव गर्नु ठुलो कुरा होइन अरे। बाबाले भन्नुभयो के गर्ने? आफ्नो यादको शक्तिद्वारा विश्वमा भाइब्रेसन फैलाउने, वायुमण्डल बनाउने, बल्ल राजयोगी, सहजयोगी, कर्मयोगी भनिन्छ भन्नुहुन्छ बाबा, हैन? अब आजको सुन्नु ध्यान दिएर, भोलि सोध्छु है, नबिर्सिनु है। आजको 14 नम्बर, आज 14 तारिक हो नि, 14 नम्बर, कर्म करते हुए बार बार अटेन्सन दो। कर्म गर्दाखेरि पटक पटक के गर? अटेन्सन देऊ कि बाप की याद और सेवा में तत्पर हैं। याद गर्न, चिन्तन गर्न सुनाएको हो नि त, नत्र यत्रो समय लाएर सुनाउनु किन पर्यो? कति नै याद नहुने भएछ, अलिअलि त याद हुनु पर्यो। कर्म करते हुए बार बार अटेंशन दो कि बाप की याद और सेवा में तत्पर हैं। सदा यह याद रखो कि हर कर्मेंद्रियों द्वारा बाप की याद की स्मृति दिलाने की सेवा करनी है। मुरली मानी बाबाले त्यही भन्नुभयो, बाबाको, टिचरको, गुरुको याद गर, यही मनमना बाबु मिल्दोजुल्दो छ। मुरली याद गरे नि र मुरली अनि अव्यक्त इसारा यही थियो भन्ने सम्झे पनि भयो, सजिलो भयो क्या। त बाबाले के भन्नुभयो? कर्म गर्दा बार बार अटेन्सन देऊ कि म बाबाको याद र सेवामा तत्पर छु र सधैँ यो याद राख कि हर कर्मेन्द्रियद्वारा बाबाको यादको स्मृति अरूलाई दिलाउनेको सेवा गर्नु नै छ। आफूले त याद गर्ने हो, तर अरूलाई पनि स्मृति दिलाउने। हर संकल्पद्वारा विश्व कल्याणका अर्थात् लाइट हाउसका कर्तव्य करना है। हाम्रो हरेक संकल्पद्वारा के कर्तव्य गर्ने? विश्व कल्याणको अर्थात् लाइट हाउस। लाइट हाउसले सबैलाई मार्गदर्शन गर्छ, त हाम्रो एक एक संकल्पले अरूलाई मार्गदर्शन गरोस्, लाइट हाउस बन्ने कर्तव्य गर्ने। हर सेकेन्ड की पावरफुल वृत्तिद्वारा चारों ओर पावरफुल भाइब्रेसन फैलाना है।
हर सेकेन्डको पावरफुल वृत्ति, आफ्नो भित्रको वृत्तिद्वारा चारैतिर पावरफुल भाइब्रेसन फैलाउनु छ। हर कर्मद्वारा हर आत्मा को कर्म योगी भव का वरदान देना है। हर कदम में स्वयं प्रति पद्मों की कमाई जमा करना है। हर कदम में स्वयं प्रति पद्मों की कमाई जमा करना है। संकल्प, समय, वृत्ति और कर्म, संकल्प, समय, वृत्ति और कर्म चारों को सेवा प्रति लगाना, यही है कर्मयोगी स्टेज। संकल्प, समय, वृत्ति और कर्म चारों को सेवा प्रति लगाउनु, यो नै के हो? कर्मयोगी स्टेज, हैन? त हाम्रो हरेक संकल्पद्वारा विश्व कल्याण र लाइट हाउसको मार्गदर्शनको कर्तव्य होस्। हरेक हाम्रो हर सेकेन्डको वृत्तिद्वारा वातावरणमा पावरफुल भाइब्रेसन फैलियोस्, वायुमण्डल बनोस्। हर कर्मद्वारा आत्मालाई कर्मयोगी भवको वरदान हामीले दिनु छ। हर कदममा स्वयंप्रति पदमको कमाई जमा गर्नु छ। अब यो याद राख्ने कि के के भन्नुभयो बाबाले भन्दा, पहिला संकल्पको कुरा भन्नुभयो, त्यसपछि वृत्तिको कुरा भन्नुभयो, त्यसपछि कर्मको कुरा भन्नुभयो, त्यसपछि आफ्नो प्रति के गर्ने त्यो भन्नुभयो। अब सजिलो भयो नि याद गर्ने। संकल्पले के गर्ने? संकल्पले अरूलाई पनि कल्याणको हैन मार्गदर्शनको कर्तव्य गर्ने। वृत्तिबाट पावरफुल वृत्ति बनाएर वायुमण्डल पावरफुल बनाउने, भाइब्रेसन फैलाउने। अनि कर्मद्वारा के गर्ने? कर्मद्वारा हर आत्मालाई कर्मयोगी भवको वरदान दिन। हामीले यस्तो कर्म गरौँ, हाम्रो कर्म देखेर अरूलाई पनि बाबाको याद आओस्। अनि हर कदममा स्वयंप्रति पदमको कमाई जमा गर्ने। त संकल्प, समय, वृत्ति र कर्म चारैलाई सेवामा लगाउनु, यही हो कर्मयोगीको स्टेज भन्नुभयो बाबाले। त्यही भएर कर्म गर्दा पटक पटक हामीले यो अटेन्सन दियौँ कि म बाबाको याद र सेवामा तत्पर छु। सधैँ यो याद राखौँ कि हर कर्मेन्द्रियबाट बाबाको यादको स्मृति दिलाउने सेवा मैले गर्नु छ। ओम शान्ति। क्लियर भयो नि? नबुझे भए सोध्नु, नत्र भुलिन्छ क्या, अनि भोलि यादै आउँदैन। राम्रोसित बुझ्यो भने।